रविलाई त नेपालमा चिनाएको मैले हो, मैले चिनाएको, मैले टेलिभिजन प्रोग्राम मार्फत चिनाएको, अरूपल्ट पनि मैले महत्त्व दिएर चिनाएको। सरकार बन्दाखेरि मैले कोइलेसन को अगुवाई गर्दाखेरि लिडरसिपमा त प्रचण्डजी हुनुहुन्थ्यो, त्यस बेला रविलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउनु पर्छ भनेर लडेको मान्छे म हो।
जनता माझ रवि लामिछाने र रासपाको क्रेज देखिएको हो क्या। वास्तवमा यसले नै के देखाउँछ भन्दा अबको आशा रवि र रासपा नै हो भन्ने कुरा यसले पनि पुष्टि गर्छ। 100 दिनमा 1 लाख हस्ताक्षर चाहिँ तपाईँको चाहिँ सङ्कलन गरेर देखाउँछ एमाले काङ्ग्रेसले। 100 दिनमा, एक दिनमा होइन, 100 दिनमा।
यो च्यालेन्ज हुनसक्छ।
84सम्म यो गठबन्धन टिक्यो भने एमाले पनि दुई टुक्रा हुन्छ, काङ्ग्रेस पनि दुई टुक्रा हुन्छ, माओवादी पनि दुई टुक्रा हुन्छ, राप्रपा समेत पनि दुई टुक्रा हुन्छ। हिजो सङ्घीय संसदमा जहिले चाहिँ तपाईँ संसद अवरुद्ध गर्ने, ढ्याप ढ्याप ढुप गर्ने, प्रमाण छ प्रमाण देखाउँ देखाउँ भन्ने, अब अहिले त छत्ता छुल्लो छ त प्रमाण, ल र देखाउ न, खै त देखाउन सके, देखाउनु पर्दैन। यत्र घुसकाण्डको प्रमाण छत्ता छुल्लो आइसक्यो, देखाउनु पर्दैन। आएको प्रमाण देखाउन नसक्ने, नभएको प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दाखेरि आज गगन थापा मुख देखाउन नसक्ने परिस्थितिमा पुग्यो कि।
हो,
100 दिनमा 1 लाख हस्ताक्षर चाहिँ तपाईँको चाहिँ सङ्कलन गरेर देखाउँछ एमाले काङ्ग्रेसले। 100 दिनमा, एक दिनमा होइन, 100 दिनमा।
यो च्यालेन्ज हुनसक्छ।
हेर्नुहोस्, तपाईँको बाको झोले अभियानमा त 6 लाख कार्यकर्ता भएको पार्टीमा 47 जनाले भन्दा गरेन भनेर आइरहेछ। हेर्नुहोस्, एमालेकै नेताले बोलिरहेछन् मिडियामा आएर, 6 लाख एमालेकै नेता चाहिँ पार्टी कार्यकर्ता छ, सङ्गठित सदस्य छ, तर म एमालेको झोले हुँ भन्ने अभियान 47 जनाले भन्दा चाहिँ गरेनन् भनेर आइरहेछ। हेर्नुहोस्, त्यही पार्टीको नेता कार्यकर्ताले बोलेको कुरो, हामीले बोले नि होइन। त्यस कारणले गर्दाखेरि यी पुराना पार्टीहरूले अब जनताको साथ पाउने कुरा त्यो एकादशको কথা भइसक्यो। हेर्नुहोस्, कुनै समय पाए, हेर्नुहोस्, नदिएको होइन जनताले, नेपाली काङ्ग्रेसलाई 2/3 दिएको, कम्युनिस्टलाई 2/3 दिएको, भयो के त अहिले, भयो के भन्नुहोस् त? हुँदा हुँदा चाहिँ आफ्नो नागरिक बिक्री वितरण गर्ने सम्म कामहरू भयो, नक्कली भुटानी भनेर। हेर्नुहोस्, हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ बिहान बेलुकाको छाक टार्नको निमित्त, न्यानो कपडा लाउनको निमित्त, बालबच्चा पढाउनको निमित्त सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यागेर विदेशी भूमिमा जानुपर्ने परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा त बुझ्यो नि जनताले, बुझिसके पछाडि अब एकपटकलाई हेर्नुहोस्, एमाले काङ्ग्रेस माओवादीलाई हेऱ्यौँ पटक पटक, अब रासोपा र रविलाई हेर्छौँ एकपटक भन्ने लाइनमा चाहिँ नेपाली जनता पुगिसक्यो। त्यसको परिणामस्वरूप आज पनि मानिसहरू गुरुर गइरहेछन्, हेर्नुहोस् होइन, पार्टी प्रवेशै गरिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ आज त्यो परिस्थिति देखिया छ। अब यो कुरा, यो चाहिँ तपाईँको श्रृङ्खला 25 दिन आज पुग्यो, अझै 75 दिन लगातार चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यो भने 84मा मैले अस्ति पनि भनेको छु, फेरि पनि भन्छु, रासपाको समानुपातिक मत मात्रै 75 लाखभन्दा बढी आउँछ क्या।
त्यो देखिसक्यो अब
त्यो देखिन्छ, त्यो देखिन्छ। हेर्नुहोस्, अहिलेको हेर्नु न यो हस्ताक्षरमध्ये 90% त मतदाता, 84मा मतदाता चाहिँ तपाईँको चाहिँ नावलिया नाम भएकाहरूले हालेको छ भनेको अहिले देखिसक्यो। अस्तिको निर्वाचनभन्दा डबल मत त अहिले देखिसक्यो 25 दिनकै बिचमा। हेर्नुहोस्, अब 75 दिन चल्दाखेरि कति आउँछ भन्नुहोस् त, यही हिसाबले रेसियोबाट अगाडि बढ्नु न तपाईँ। त्यस कारणले गर्दा परिस्थिति त्यो भइसक्यो, वाक्क दिक्क भइसक्यो। यिनीहरूको काण्डै काण्ड दैनिक जस्तो चाहिँ तपाईँको चाहिँ यसो पत्र पत्रिका पऱ्यो, काण्ड आउँछ, अर्को कसले खाए भन्छ। हेर्नुहोस्, केन्द्रको मन्त्रीको काण्ड भन्छ, प्रदेशको मन्त्रीको काण्ड भन्छ, उहाँ नगरपालिकाको मेयर 1 लाखमा समेत बिकेछ, फेरि काण्डै काण्ड गरेर चाहिँ खालि एमाले मात्रै।
एकै लाखमा बिक्री।
हेर्नुहोस् त, एमाले मात्रै देखिएको छ कि हेर्नु फेरि यहाँ केन्द्रको मन्त्री पनि एमाले, त्यो चाहिँ मेयर पनि बिचरा त्यो हेर्नुहोस् त 1 लाखमै चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ गरेछ।
हो, आज धनञ्जय रेग्मी प्रवेशसँगै राष्ट्रमा एक किसिमको एउटा वेटको कुरा गर्न लागि छ। राष्ट्रमा साँच्चै विभिन्न व्यक्तिको हस्ताक्षरको सहभागिता देखियो र उनी प्रवेशै गरे। उनले भने अरू पुराना पार्टीबाट केही काम नहुने अवस्था देखियो, म यत्रो समयसम्म प्रशासकीय विभागमा काम गरेँ तर अहिले भएन भन्ने कुरा उनले आफैले बोले। के साँच्चै यसले के देखाउँछ?
अब यस्तो छ, अब व्यक्तिकै विषयमा त म टिप्पणी गर्दिनँ होइन। तपाईँले चाहिँ जो प्राथमिकता दिनुभयो धनञ्जय रेग्मी भनेर, अब उहाँ पार्टीको सदस्य अथवा टिम अथवा के कसरी आफ्नो काम कारवाही गर्ने के हो त्यो म बुझ्न सक्दिनँ होइन।
एनिवे प्रवेश त गर्नुभयो।
जे होस्, अब चाहिँ तपाईँको चाहिँ नेपाली नागरिक नै हो, हिजो नेपाल पर्यटन बोर्डको सिइओ भइसकेको व्यक्ति हो होइन। भेटघाट मेरो पनि दुई चारचोटि भएको थियो त्यति बेलै सिइओ हुँदैमै।
होइन। अब व्यक्तिको व्यक्तिगत कुरातिर हामी जानु हुँदैन, तर जे जनलहर छ हेर्नुहोस्, 97 वर्षको चाहिँ तपाईँ वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी गएर अस्ति राष्ट्रसभाको केन्द्रीय कार्यालयमा लट्ठी टेक्दै गएर चाहिँ हस्ताक्षर गरे होइन त, उहाँहरूको चाहिँ हामीले नाम लिने हो के 97 वर्षको उमेरमा। र उहाँले के भन्नुभएको छ भने आज रवि लामिछानेलाई पर्यो, भोलि तिमीहरूलाई पनि भन्नुपर्छ, उठ जनता उठ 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 भन्नुभएको छ उहाँले 97 वर्षको उमेरमा। हेर्नुहोस्, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी। अरू पनि चाहिँ तपाईँको चलाउँदा परिचित व्यक्तिहरू, पार्टीकै अध्यक्षहरू, बाह्रवटा अध्यक्ष एउटा पार्टीको जस्तो भए पनि सिकेर आऊ हेर्नुहोस् होइन। अरू चाहिँ तपाईँको सञ्चारकर्मीहरू, कलाकारहरू होइन जानुभएको छ नि। हो यो कुराले चाहिँ अर्थ राख्छ कि जस्तै म आफै पनि गएँ नि, हेर्नुहोस् आफै गएँ, मजाले चाहिँ तपाईँको घन्टी बजाएर यिनीहरूका चाहिँ यो बहिरो सरकारलाई यिनको कानमा पुग्ने गरी चाहिँ तपाईँको चाहिँ यो अभियान छेडेर आएँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो जो माहौल देखिएको छ नि, दिन दुई गुणा रात चौगुना, जुन अस्ति म गएको थिएँ, म गएको दिन त काठमाडौँ नगरपालिका महानगरपालिका वडा नम्बर 26 को त सिङ्गो चाहिँ त्यो टिमै आएको थियो, लाइन लाएर जुलुससहित हेर्नुहोस् त्यसरी आएको थियो। भनिसके पछाडि त अब यसले के देखाउँछ भन्दा ग्रास रुटसम्म पुगिसक्यो क्या। अरू पार्टी काठमाडौँको यो चार भन्ज्याङबाट तल झर्न सकेका छैन, तर ऊ ग्रास रुटमा पुगिसक्यो। हिजो सोसियल मिडियामा एउटा हेर्दै थिएँ, खेतमा मकै गोडिरहेकाहरू भएको ठाउँमा पनि हेर्नुहोस् हस्ताक्षर अभियान पुगेको छ र मकै गोड्न छोड्दा छोड्दै हेर्नुहोस् ती उभिएर चाहिँ स्थानीयहरूले हस्ताक्षर गरेका छन्। हो त्यो चाहिँ तपाईँको चाहिँ जनताका माझ कति लोकप्रिय छ पार्टी र रवि लामिछाने कति लोकप्रिय रहेछन् भन्ने कुरा प्रमाण गर्ने त्यो कुरा हो। अर्को भनेको चाहिँ मलाई एकदम चाहिँ बिजेको चाहिँ र त्यो सम्झनै लागेको कुरा चाहिँ 1.5 महिनाको सुत्केरी हेर्नुहोस्, 19-20 दिनको सुत्केरी, काखीमा चाहिँ तपाईँको चाहिँ बच्चा बोकेको छ, टाउकोमा रुमाल बाँधेको छ हेर्नुहोस्, त्यस्तो 18-20 दिनको सुत्केरीले समेत हाम्रो भविष्य चाहिँ यी पुराना नेताहरूले सिद्ध्यायो सिद्ध्यायो, तर मेरो कोखको बच्चाको भविष्य चाहिँ रवि लामिछानेमा छ भनेर 19 दिनको सुत्केरी चाहिँ बच्चा बोकेर हेर्नुहोस् त्यहाँ घन्टी घरमा आएर हस्ताक्षर गरिने हिजो हेर्नुहोस्। हो यो भनेको चाहिँ जनता माझ रवि लामिछाने र रासपाको क्रेज देखेको हो क्या। वास्तवमा यसले नै के देखाउँछ भन्दा अबको आशा रवि र रासपा नै हो भन्ने कुरा यसले पनि पुष्टि गर्छ। त्यसमाथि तपाईँ हामीले सुनिहाल्यौँ 135 रोपनी जग्गा, लिचीबारी, बाटुले चौर। ल हेर्नुहोस् त, बालवाला मन्त्री, पूर्व मन्त्री गाडी चढेर सर र बरपिपल रिसोर्टमा गएर सट्ट टन्न खाने, जग्गा हेर्ने, हेर्नुहोस् है जग्गा हेर्ने, जग्गा हेर्ने, 57,000 पैसा नतिर्ने फेरि हेर्नु, झ्याप्प खाने, 57,000 खाइदिन्छ हेर्नु 2 दिनमा 57,000।
पैसा नतिर्ने।
हेर्नुहोस् जाने को भन्दा पूर्व मन्त्री बिचौलिया, हेर्नुहोस् है, बालवाला मन्त्री पछि लाएर जाने, रिसोर्टमा बस्ने, पैसा नतिर्ने। हेर्नुहोस् पैसा माग्यो भने उता रामचन्द्र अधिकारी पनि, रामचन्द्र अधिकारीले त्यो अर्को के सुजन लामा भन्ने उसलाई लेखाइदिने, फेरि त्यो सुजन लामा भन्ने बिचौलिया पनि एमाले के केटो रहेछ फेरि अहिले आइसक्यो फेरि। हेर्नुहोस् त, यता यो 1 लाख खाने पनि त्यो मेयर पनि एमाले के, यता यो चाहिँ तपाईँको अर्को दलाल पनि एमाले के। ल हेर्नुहोस् अब चाहिँ तपाईँको चाहिँ अब यसले के देखाउँछ भन्नुहोस् त,
तर यी बलराम अधिकारी भन्छ त्यो सुजन लामासँग भेटेकै छैन, चिनेकै छैन, मेरा छोराहरू समेतलाई आक्षेप लगायो, यो एउटा चरित्र हत्या गरियो, यो भयो भने म कारवाही भोग्न तयार छु, मन्त्री परिषदको पुनर्गठनमा म निकालिन त सक्छु तर अहिले चाहिँ निस्किन्न भन्ने कुरा गरिरहेको छु
होइन म यसमा दुईवटा कुरा देख्छु क्या। मलाई हेर्नुहोस् यो चाहिँ धार्मिकतिर पनि आस्था छ ममा हेर्नुहोस्, र मलाई अहिले के लाग्छ भन्दा वास्तवमा साँच्चै नै यो देश चाहिँ पशुपतिनाथले नै जोगाएको रहेछ जस्तो लाग्छ क्या अहिले चाहिँ आएर। यति बेला अस्ति राजकुमार गुप्ताको अन्तर्वार्ता हेरेँ प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँग, उनले के भनेका छन् भन्दा आजसम्म एक कप पनि चिया मैले कसैको खाएको छैन, खाएको छ भने प्रमाण ल्याउनुहोस्, म देश छोड्न तयार छु, नागरिकता त्याग्छु भने।
एक कप चियाले गर्दा
एक कप चिया पनि खाएको छैन भने हेर्नुहोस् है। तर तिनै राजकुमार, रञ्जिता चाहिँ तपाईँको चाहिँ सुजन लामा बसेको त्यो मन्त्री क्वार्टरभित्रको बैठकको त्यो चाहिँ अडियोमा हुस्कीको अफर गरेको छ।
सुजन
त्यो सुजन लामालाई हुस्कीको अफर गरेको छ हेर्नुहोस्, 3 पार्ने त हामी खान्थ्यौँ भनेको छ क्वार्टरमै हेर्नुहोस्, पोखराको माझी कुनामा माछा खाने कुरा गरेको छ हेर्नुहोस्, उहाँ बाटुले चौरको त्यो लिचीबारीको जग्गाले टुलु टुलु हेरेर बसेको छ, त्यो तपाईँको चाहिँ मन्त्रीज्यू भनेको छ, जग्गाले टुलु टुलु हेरेको छ 135 रोपनीले। अनि जसले मन्त्री क्वार्टरमै हुस्कीको अफर गरिरहेछ उसले एक कप पनि चिया मैले कसैको खाएको छैन भनेर भन्दाखेरि अब हामीले अब उहाँलाई बिचरा भन्ने राम राम भन्नुभन्दा अर्को ठाउँ छ हेर्नुहोस् त। अनि उहाँले त्यहाँ नाम लिनु भएको छैन बलराम भनेर, ठिक छ, बलरामै अधिकारीको उनीहरूले बोलेको कुराहरू आएको छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राजकुमार गुप्ता, सुजन लामा यिनले नाम लिँदैमा उहाँलाई पोल्न पनि मिल्दैन। भोलिका दिनहरूमा प्रमाण आयो भने उहाँहरूले नै संवाद गरेको होइन, अथवा चाहिँ नोटकै चाहिँ तपाईँको चाहिँ फोटो यी सबै कुरा आयो भने, जस्तै सचिवलाई नै पोलिया छ नि, तत्कालीन चाहिँ तपाईँको सचिवलाई पोलिया छ त्यहाँ, अब चाहिँ बलराम अधिकारीको छोरालाई पोलिएको छ, बलराम अधिकारीलाई पोलिएको छ, चाहिँ तपाईँको चाहिँ 32 लाखको कुरा आएको छ होइन, 20 लाखको कुरा आएको छ, जम्मा जम्मी 179 लाखको कुरा आएको छ, यो त एडभान्सको कुरा होला। त्यस कारण अहिले नै बलराम अधिकारीलाई चाहिँ यो हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दा भोलि कसैलाई रिस उठ्ला अरे, हेर्नुहोस्, कसैलाई मदेखि रिस उठ्ला हेर्नुहोस्, अनि संवाद गरिरहँदाखेरि ठुलो चाहिँ तपाईँको चाहिँ घानमा मेरो नाम हालिदिएला, अनि मैले चाहिँ त्यो त्यसको जिम्मा लिन सक्छु त? त्यसमा मेरो मुखबाट हुन पऱ्यो नि हेर्नुहोस्, र मेरो हातबाट भएको हुनु पऱ्यो नि त्यो चिज, म गएर भएको हुनु पऱ्यो नि। जस्तै रन्जिता श्रेष्ठ र चाहिँ राजकुमार गुप्ता ती गएको भन्ने कुरा आयो नि हेर्नुहोस्, होटलमै गएको भन्ने कुरा आयो, पत्र पत्रिकाले छापे हेर्नुहोस् होइन, हेडलाइन भनेर आयो, तर बलराम अधिकारी पनि गएको भन्ने कुरा त आएन नि। त्यस कारणले गर्दा अहिले नै म यो प्रारम्भिक कुरा हो, अब संलग्नता हुन पनि सक्छ नहुन पनि सक्छ बलराम अधिकारीको चाहिँ। म अहिले नै यो विषयमा चाहिँ योभन्दा बढी बोल्न चाहन्न, तर थप तथ्य र प्रमाणहरू आयो भने फेरि यो विषयमा चाहिँ हामीले यदि गलत गरेको हो भने गल्ती गर्नेलाई सजाय हुनैपर्छ भनेर फेरि बोल्नै पर्छ। र अर्को कुरा भनेको यहाँ के भयो, अर्को चाहिँ तपाईँको समस्या भने कोही चाहिँ भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, अकुत सम्पत्ति कमाउने, त्यसपछि प्रमाण बाहिर पछाडि राजीनामा दिने चोखिने, यो सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ रोग भयो नेपालको राजनीतिमा। राजीनामा दिएपछि चोखिने, राजीनामा दिएर चोखिन्छ। एउटा कारोबारको कुरा हो यो, यत्रो चाहिँ तपाईँको लाखौँ करोडको कुरा आयो, एक वर्षभित्र यस्ता कति कारोबार गर्यो होला तिनीहरूले हेर्नुहोस्, त्यसको अनुसन्धान हुनुपर्छ पर्दैन?
थाहा नपाएका कुराहरू।
हो, थाहा नभएका कुराहरू एक वर्षको बिचमा कति सरुवा बढुवा भयो होला, कति यस्ता चाहिँ तपाईँको चाहिँ होइन त्यो तपाईँको चाहिँ सार्वजनिक जग्गा व्यक्तिको नाममा सार्ने अनि घडाप्पा माल गोद्ने कति कुराहरू भयो होला, त्यसको अनुसन्धान हुनुपर्छ पर्दैन? उनले मन्त्री पदबाट राजीनामा दिनु बित्तिकै सुख पाउँछ, सांसद पदबाट निलम्बन गरेर, त्यो कुन पार्टीको पार्टीले समेत निलम्बन गरेर उनलाई अख्तियारको जिम्मा लाउनु पर्छ पर्दैन? अब उनी चाहिँ मजाले अहिले हेर्नुहोस् त आराम गरेर बसिरहेछन् हेर्नुहोस्। अब अरू कति चाहिँ तपाईँको खाएका प्रमाणहरू के होला कसो होला त्यो अनुसार हुन पर्दैन। त्यो नेपालको कानुन दैवले जानुन्, सत्ता पक्ष भयो राजीनामा दियो सक्यो, प्रतिपक्ष भयो कोही कतै संलग्नता नहुँदा पनि करोड करोड धरोटी राखेर पनि जेल चलान हुने हेर्नुहोस्। अब यति भनिरहँदाखेरि हामीले पटक पटक भनिरहेछौँ र फेरि पनि भन्छु, अदालतको आदेशलाई सम्मान गरेका छौँ हामीले, रवि लामिछानेले गर्नुभएको छ, गरेर नै जेलमा बस्नु भएको छ। तर अदालतको निर्णयको सन्दर्भमा पनि स्वस्थ टिप्पणी चाहिँ गर्न पाइन्छ। यो चाहिँ पूर्व न्यायाधीशहरूले नै भन्नुभएको छ, पूर्व प्रधान न्यायाधीशहरूले नै भन्नुभएको छ। अदालतले गरेको निर्णयको सन्दर्भमा पनि स्वस्थ टिप्पणी गर्न पाइन्छ। किन भन्दा अस्ति 52 जना संवैधानिक परिषदको चाहिँ जो सदस्यहरू सहितको चाहिँ तपाईँको त्यो नियुक्तिका कुराहरू आयो, त्यति बेला पत्र पत्रिकामा सम्पादकीयले लेखियो कि न्यायमूर्तिबाट न्यायालय जोगाउनु पर्ने परिस्थिति भयो भनेर आयो। हेर्नुहोस्, आयो कि आएन? अनि त्यो किन आयो होला? अब न्यायालयमाथिको भरोसा पनि बिस्तारै जनताको घट्दै गयो कि क्या हो, प्रश्न त खडा भयो नि होइन, प्रश्न त गर्न पाइएला नि। त्यस कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ तपाईँको चाहिँ न्यायालयको कुरालाई शिरोधार्य गर्दै कतिपय सन्दर्भमा चित्त नबुझेका कुराहरू जनताले चोक चौतारोमा चाहिँ गर्न थालेका छन्। तर न्यायालयका न्यायमूर्तिहरूले पनि यो विषयमा चाहिँ अलिक गम्भीर हुने हो कि? हेर्नुहोस्, अब यता चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ परिस्थिति अगाडि बढिरहेको छ, ल हेर्नुहोस् त, कोही मन्त्री गाडी चोर्छ मन्त्रालयबाट, हेर्नुहोस्, ल हेर्नुहोस् त, अब कोही मन्त्री चाहिँ तपाईँ 135 रोपनी जग्गा हेर्नु कुद्छ उहाँ, हेर्नुहोस्, बिचौलियासँग हुस्की खाने कुरा गर्छ, के कुरा गर्छ हेर्नुहोस्।
मजाले छोराकातिर।
अब कोही कुलिङ पिरियड भनेको छ, कोही भिजिट भिसा भनेको छ, हेर्नुहोस् त, काण्ड बाहेक अरू बाँकी केही नै छैन। अनि कसरी चाहिँ यो सरकार अगाडि बढ्छ, अनि कसरी यो सरकारले भने बमोजिम चाहिँ तपाईँको सुशासन कायम हुन्छ? हेर्नुहोस् त, सुशासन भइरहेको रहेछ कि भित्रभित्र, बाहिर भन्ने बेला सुशासन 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 भन्ने, तर भित्रभित्र पुरै चाहिँ कुशासन।
हो, प्रधानमन्त्री लगायत एमालेका नेताहरू हुन्छ नि, भ्रष्टाचारको मुखै हेर्दैन, भ्रष्टाचार देख्न सहन भन्दा प्रधानमन्त्री ओली नै भन्नुहुन्थ्यो। अहिले त मन्त्री क्याबिनेटै पछि, पदै पछि, यो अवस्था।
अब यस्तो हो, अब भन्नु त हुन्थ्यो त, भन्नु त हुन्थ्यो त, प्रधानमन्त्री नै केपी शर्मा ओली हो, तर सबैभन्दा बढी काण्ड नै फेरि उहाँको पालामा घटिया छ।
अनि
हेर्नु त, 72 करोड काण्डको अपार सफलतापछि 78 लाख काण्ड, ल हेर्नुहोस् त, अर्को 1 लाख काण्ड रे यता हेर्नुहोस् भनेर आइरहेछ सोसियल मिडियामा। यो किन भयो त? झ्यामझ्याम कार्य गर्न सकिँदैन? पार्टीकै नेता कार्यकर्ता भए पनि कमसेकम उहाँले नजिर स्थापित गर्नको निमित्त भने बमोजिमको कुरा चाहिँ उहाँले चाहिँ तपाईँ लागू गर्नको निमित्त त ड्याङ ड्याङ कारवाही गर्दै भइहाल्यो नि। हेर्नुहोस्, जनताले ताली नै बजाउँछन्, हामी ताली नै बजाउँछौँ। हेर्नुहोस्, कारवाही गरिदिनुहोस् त पार्टीको भए पनि हामी ताल बजाइहाल्छौँ फेरि। हेर्नुहोस्, हामी पनि कहाँ एक पाखे छौँ र काम गऱ्यो भने त काम गरे भनिहाल्छौँ त, भनेको छैनौँ र भनि पनि रहेछौँ। त्यस कारणले गर्दा अब यो चाहिँ उहाँले भनेको कुरा एउटा होइन, तर गराएको कुरा अर्को भयो क्या। आकाशमा चिलायो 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 दिए भनेर भन्ने, तल चाहिँ कुखुरा चल्लो ट्याप्प टिप्ने कुद्ने जस्तो भयो क्या चाहिँ। हेर्नुहोस्, आकाशतिर फर्कनु लाउने अरूलाई, अनि आफू चाहिँ कुखुरा चल्लो टिप्नेतिर लाग्ने परिस्थिति यो भएको छ। त्यस कारणले गर्दा गम्भीर हुन जरुरी छ। अब यही ढङ्गले हेर्ने हो भने सरकारका अब के 2-3 थान मन्त्री बाहेक त्यो पनि नआएको, अब बिस्तारै आउला श्रृङ्खलाबद्ध हिसाबले, अरू कसैको पनि अब त्यस्तो स्वस्थ हिसाबको संलग्नता, स्वस्थ हिसाबले काम कारवाही गरे जस्तो देखिँदैन। हेर्नुहोस्, अनि त्यस पछाडि जनता पनि निराश्रित छ। अब त्यो निराश्रितता कहाँ लाने? हेर्नुहोस्, देशै छोडेर भाग्ने कुरा नै आएन होइन। एक थरी भाग्ने क्रममा त उहाँहरू एक थरी चाहिँ तपाईँको गइ पनि रहनु भएको छ, बिचरा बाध्यता छ त्यो। हेर्नुहोस्, बाध्यताले हो त्यो, यिनीहरूले भगाएको, लखटेको भन्छु म त, अझै लखटेको हो यिनीहरूले। तर अब यहाँ देशभित्र भएकाहरूले त कमसेकम लोकतन्त्र प्रजातन्त्रको अभ्यास संविधानले चाहिँ उल्लेख गरेको वाक स्वतन्त्रताको कुरा त गर्छ त अहिले। हेर्नु त, हिजोको दिनमा अलिअलि मान्छे फाटाफुट्टा बोल्थ्यो, अहिले त सबै बोल्न थाल्यो नि। हेर्नुहोस्, सबैले सबै विषयवस्तु बुझ्न थाल्यो, हात हातमा चाहिँ मोबाइल छ, सोसियल मिडिया छ, देशमा के भइरहेछ, को चाहिँ तपाईँ को पार्टी, कुन पार्टीको कुन नेता, कुन मन्त्री, कुन नेता, कुन कार्यकर्ता के कस्तो काममा संलग्न छन्, सबै जनताको हातमा आइसकेपछि अहिले सामान्य चाहिँ तपाईँको अहिले यो नयाँ जेनेरेसनका युवा पुस्ताले समेत, त्यो जेनजी पुस्ताले समेत सबै कुरा बुझ्न थालिसक्यो र प्रतिक्रिया दिन थालिसकेको छ। हिजो हेर्नुहोस् त घन्टीघरमा सबै टिनेजर युवा युवतीहरू हिजो मजाले राजनीतिक कुरा गरिरहेछन्। हो, त्यस कारणले गर्दा अब उहाँहरूको यो सिन्डिकेटबाट मुलुक चल्दैन। अब यो सिन्डिकेट तोडिन्छ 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 क्या। यो राजनीति सिन्डिकेट, यो राष्ट्रिय सहमतिमा जे जे चाहिँ क्रियाकलाप गरेर आज मुलुक चाहिँ यिनीहरूले चाहिँ भड्खालोमा हाले, मुलुकलाई सिद्ध्याए। अब यो राजनीति सिन्डिकेट कुनै पनि हालतमा तोडिन्छ र त्यो तोड्ने चाहिँ तपाईँको चाहिँ योद्धा भनेको रवि लामिछाने नै हुन्छ।